यो पाटो नै फरक हो हुनलाई, तर स्वार्थ एउटै हो। एउटा राष्ट्रियतासँग जोडिन्छ, एउटा देशभित्रको सामन्तवादहरूको पुच्छर बन्ने प्रवृत्तिसँग जोडिन्छ। यो जो कानुन बन्यो गिरीबन्धु टी स्टेट प्रकरणलाई टार्गेट गरेर, योभन्दा ठुलो घोटाला गर्नको निम्ति अहिले अध्यादेश बन्यो नि त लगानी सम्मेलनको नाममा। त्यो अध्यादेश अहिले विधेयकको रूपमा संसदमा दर्ता भएको छ, छलफल अझै भएको छैन, छलफलमा आउँदा थाहा होला। त्यसमा के छ? यसमा त सट्टा भर्नाको कुरा छ। अहिले केपी ओलीले बनाएको कानुनमा सट्टा भर्नाको कुरा छ, त्यो विधेयकमा त सट्टा भर्ना पनि नचाहिने भनेको छ, बेचबिखन गर्न पाइने। रवि लामिछानेले गर्छ है। विगत कालमा नेताहरूले गरेका भ्रष्टाचारका फाइल रवि लामिछानेले खोल्छ, किनभने रवि लामिछानेले प्रतिबद्धता व्यक्त गरेका छन्, त्यसकारण रवि लामिछानेप्रति आशा छ। त केपी ओलीले गरेका भ्रष्टाचारजन्य गतिविधिहरूमा पनि रवि लामिछानेले फाइल खोल्छन् भन्ने आशा हो। तर यो जो विधेयक गइराखेको छ नि, यो विधेयक रविजीको सहमतिबाट गयो कि विमतिका बीच पनि गयो? यदि विमतिका बीच गएको छ भने रविजीले बाहिर ल्याइदिनु पर्यो। होइन, राजनीतिमा विचलन आएको छ, यो विचलनको परिणाम हो। हेर्नुहोस्, जनताले केपी ओलीलाई कम्युनिस्टकै रूपमा चिनेका छन्। केपी ओलीको लोकप्रियता होइन, त्यो नेकपा एमालेको लोकप्रियता हो।
निमकान्त पाण्डे सरलाई हाम्रो च्यानलहरूमा स्वागत छ।
धन्यवाद।
केपी शर्मा ओलीको विषयमा अहिले चाहिँ ठुलो इस्यु बनिरहेको छ होइन, गिरीबन्धु टी स्टेट। र त्यो यो गिरीबन्धु टी स्टेट मात्रै उठेन कि महाकाली सन्धिसम्मका कुराहरू जहाँबाट उहाँको अप्रत्याशित राइज भयो भन्ने कुराहरू उठिरहेको छ नि, यो त्यहाँदेखि यहाँसम्मको उहाँको इतिहास आज तपाईँसँग हामी सुन्छौँ होइन, कसरी विश्लेषण गर्नुहुन्छ?
यो पाटो नै फरक हो हुनलाई, तर स्वार्थ एउटै हो। एउटा राष्ट्रियतासँग जोडिन्छ, एउटा देशभित्रको सामन्तवादहरूको पुच्छर बन्ने प्रवृत्तिसँग जोडिन्छ। तर दुईटै कुरामा स्वार्थ लपेटिएको छ अर्थको। गिरीबन्धु टी स्टेट प्रकरणमा पनि आर्थिक लाभकै कुरो आउँछ, महाकाली सन्धिमा पनि आर्थिक लाभकै कुरो आउँछ। जुनसुकै नेताको सवालमा कुरा गरौँ, अहिले तपाईँले प्रसङ्ग केपी ओलीको उठाउनुभयो, केपी ओलीलाई मात्रै केन्द्रमा राखेर कुरा गर्नु पनि त्यति उपयुक्त हुँदैन। सबभन्दा मुख्य अहिले हाम्रा राजनीतिक दलका नेताहरू जति नेताहरू छन् सबै नेताहरूको सम्पत्ति जाँच गरौँ पहिला। मैले त बारम्बार भनिरहेको छु, सम्पत्ति छानबिन आयोग गठन गरौँ। सबै नेताहरू, अदालतका रिटायर्ड न्यायाधीशहरू, बहालवाला न्यायाधीशहरू, उच्च पदस्थ कर्मचारीहरू रिटायर्ड, अहिलेका बहालवाला, प्रहरीका अधिकृतहरू, सेनाका अधिकृतहरू, सबैको सम्पत्ति छानबिन गरौँ। जस जसको आय स्रोत देखिँदैन, सम्पत्ति जसले जसले जोडेका छन् उनीहरूसँग आम्दानीको स्रोत के हो, कहाँबाट आयो, त्यो स्रोत जसले देखाउन सक्छन् उनीलाई स्याबास भनौँ, धन्यवाद भनौँ। अरू केही पुरस्कृत गर्नुपर्छ भने पनि गरौँ, फुलको माला लगाइदिउँ, 10 किलो 20 किलो 100 किलो कति किलोका माला लगाउनुपर्छ त्यति बेला लगाउँ। तर सम्पत्ति छानबिन गर्ने क्रममा जसका सम्पत्तिको स्रोत देखाउन सक्दैनन् उनीहरू त खुमबहादुर बन्नु पर्यो नि त, जयप्रकाश बन्नु पर्यो नि त, चिरञ्जीवी वाग्ले बन्नु पर्यो, विजय गच्छदार बन्नु पर्यो। पर्यो कि परेन भन्नुहोस् त? किन यिनीहरूले मात्र दण्डित हुने? किन खुमबहादुर मात्र दण्डित भए? किन विजय गच्छदार मात्र दण्डित भए? किन चिरञ्जीवी वाग्ले मात्र दण्डित भए? यिनीहरूको सम्पत्ति किन छानबिन नगर्ने? कहाँबाट बन्यो बालकोटको महल, त्यसको स्रोत के हो कमरेड केपी ओली? कहाँबाट बन्यो कोटेश्वरको दरबार, त्यसको स्रोत के हो माधव कमरेड? चाहियो नि त।
अब केपी शर्मा ओलीको म विषयमा मात्रै केन्द्रित हुन्छु।
सबै नेताहरूका नाम नलिउँ अहिले।
उहाँले बालकोटको दरबारको विषयमा जो कोहीले प्रश्न उठायो भने पनि म राज्यलाई फिर्ता गर्छु होइन, बुझाउँछु, दान गर्छु भन्ने जवाफ दिनुहुन्छ।
दान गर्छु भनेर हुन्छ र?
उहाँमा यो
स्रोत के हो? स्रोत के हो? तपाईँले के व्यापार गर्नुभयो? तपाईँले के जागिर खानुभयो? त्यो जागिरबाट कति तलब पाउनुभयो? तपाईँ दुई पटक प्रधानमन्त्री बन्नुभयो, तर दुवै त्यो प्रधानमन्त्री बन्नुभन्दा पहिले निर्माण भएको घर हो त्यो। कहाँबाट जुट्यो त्यो सम्पत्ति तपाईँसँग?
अब त्यति कुरा बालकोटको दरबारको विषयमा भन्दाखेरि होइन, राज्यलाई दान गर्छु भन्न बित्तिकै त केपी बा राजनेता भन्न लागिहाल्यो त, उहाँमा त्यो खुबी छ नि होइन ढाक्ने।
अब त्यो बा संस्कार विकसित गर्नुभएको छ, उहाँमा सबैभन्दा ठुलो राजनीतिक विचलनको एउटा उदाहरण त्यति हो।
अब जस्तो महाकाली सन्धिमा पनि होइन 1 खर्ब कति कति करोड हरेक वर्ष नेपालले पाउँछ,
1 खर्ब 1 खर्ब 20 अर्ब।
पश्चिमबाट घाम उदाउँछ भन्नुहुन्थ्यो होइन। जनतालाई त्यो लोभ भ्याउने होइन, जनताको मनोविज्ञान बुझेर के बोल्नुपर्छ भन्ने उहाँको त्यो जनता झुक्काउने खुबी छ नि होइन।
त्यो मैले त्यही बेला भनेको थिएँ गजडी गफ, केपी कामरेडको गजडी भाषण भनेर लेखेको थिएँ मैले त्यो बेलै।
त्यति बेलै
महाकाली सन्धि नहुँदै उहाँले त्यो जो 1 खर्ब 20 अर्बको कुरा गर्नुभयो त्यसको लगत्तै मैले प्रकाशन गरेको थिएँ जनधारणा साप्ताहिकमा। त्यसपछि उहाँ आक्रोशित पनि हुनुभयो, मलाई फोन गर्नुभयो, धम्काउनु भयो, तेरो पार्टी सदस्यता च्यातेर फाल भन्नुभयो टेलिफोनमा, त्यो धम्की पनि दिनुभयो। तथापि त्यो पछि मन माझामाझ पनि भयो उहाँको र मेरो, भेट्यौँ, मन माझामाझ गरेर फेरि समझदारी बनायौँ। उहाँले आफ्नो गल्ती स्वीकार गर्नुभयो, मेरा आफ्ना गुनासाहरू मजासँग राखेँ मैले, उहाँले स्वीकारै गर्नु पर्यो।
अहिले गिरिबन्धुको विषयमा संसदमै कुरा उठ्दाखेरि पनि काङ्ग्रेसलाई ल गिरिबन्धुको होइन घोटाला यो जो प्रकरण छ यो छानबिन गर अनि आफै जेल जाऊ भनेर काङ्ग्रेसलाई उल्टो भन्नुभयो होइन। जनतालाई कस्तो एकदम
होइन, गिरिबन्धु टी स्टेट प्रकरणमा केपी ओलीले कानुन बनाउनु भयो, अरू केही पनि होइन,
तोडमोड गर्नुभयो।
होइन तोडमोड पनि होइन, उहाँले सट्टापट्टा गर्न पाइने खालको कानुन बनाउनु भयो।
त्यो पद्मा अर्याल चाहिँ त्यो बनाएको हिसाबमा उहाँले चाहिँ फ्ल्याट पाउनुभयो भन्ने।
म भन्दैछु तपाईँलाई, म आउँदैछु तपाईँलाई। अब त्यो के के पाउनुभयो त्यो उहाँहरूको कुरो भयो, बिना लेनदेन यो केही पनि भएको छैन, यो त पक्का हो। तर मुख्य पाटो के हो भन्नुहुन्छ भने नेपालका राजनीतिक दलका सबै नेताहरू, माधव नेपाल, केपी ओली, प्रचण्ड, झलनाथ खनाल, यी जति पनि आए, शेरबहादुर देउवा, यी सबैको स्वार्थ योभन्दा अझ नाङ्गो छ। यो जो कानुन बन्यो गिरिबन्धु टी स्टेट प्रकरणलाई टार्गेट गरेर, योभन्दा ठुलो घोटाला गर्नको निम्ति अहिले अध्यादेश बन्यो नि त लगानी सम्मेलनको नाममा। त्यो अध्यादेश अहिले विधेयकको रूपमा संसदमा दर्ता भएको छ, छलफल अझै भएको छैन, छलफलमा आउँदा थाहा होला। त्यसमा के छ, यसमा त सट्टा भर्नाको कुरा छ। अहिले केपी ओलीले बनाएको कानुनमा सट्टा भर्नाको कुरा छ, त्यो विधेयकमा त सट्टा भर्ना पनि नचाहिने भनेको छ, बेचबिखन गर्न पाइने। अहिलेको तपाईँको अहिले जो कानुन बनेको केपी ओलीले बनाएको कानुन गिरिबन्धु टी स्टेट प्रकरणमा जति बिघा जग्गा छ त्यति बिघा जग्गा अर्को ठाउँमा टी स्टेट सञ्चालन गर्नको लागि दिएपछि यो जग्गा बेचबिखन गर्न पाउने, यो खालको कानुन बनाए। कमसेकम जग्गाको सट्टा जग्गा त आयो। अहिले जो विधेयक पेश गरिएको छ लगानी सम्मेलनको बहानामा जो अध्यादेश बनाइएको थियो त्यो अध्यादेश जारी गर्न खोजिएको थियो। लगानी सम्मेलनको नाममा जो उद्योगपतिहरूलाई हदबन्दीभन्दा माथिको जग्गा जति पनि राख्न पाउने आधार खुला गरिएको छ त्यसमा, र उद्योग सञ्चालन हुन सकेन, उद्योग बन्द भयो भने त्यो जग्गा बेचबिखन गर्न पाइने, प्लटिङ गर्न पनि पाइने, जे गर्न पनि पाइने, खेती गर्न पनि पाइने, जे गरे पनि हुने। अहिलेको यो विधेयकमा त्यो बाटो खोलिएको छ। भनेपछि केपी ओलीले गिरिबन्धु टी स्टेट प्रकरणमा भ्रष्टाचारको मुहान खोल्नको लागि बनाएको त्यो कानुनभन्दा अझै घातक कानुन निर्माणको तयारीमा अहिले केपी ओली पनि जोडिनु भएको छ नि त। अहिले त्यतातिर कसैको ध्यान पुगेको छैन, प्रचण्ड पनि जोडिनु भएको छ, केपी ओली जोडिनु भएको छ। अझ यसमा यदि यो विधेयक पारित भइहाल्यो भने सरकारले पेश गर्ने हो विधेयक त, विधेयक सरकारले पेश गर्दै गर्दा रवि लामिछाने पनि मुछिनुहुन्छ। अवस्था बदल्न गएको हाम्रो जनताको आशाको केन्द्र, सामाजिक सञ्जालको आशाको केन्द्र, विश्वास र भरोसाको केन्द्र, हाम्रो भरोसाको केन्द्र भनौँ न। अझ हामी त अरू नेतालाई त विश्वास गर्दैनौँ नि अहिले। रवि लामिछाने रवि लामिछानेले गर्छ है। विगतकालमा नेताहरूले गरेका भ्रष्टाचारका फाइल रवि लामिछानेले खोल्छ, किनभने रवि लामिछानेले प्रतिबद्धता व्यक्त गरेका छन्। त्यसकारण रवि लामिछानेप्रति आशा छ। त केपी ओलीले गरेका भ्रष्टाचारजन्य गतिविधिहरूमा पनि रवि लामिछानेले फाइल खोल्छन् भन्ने आशा हो। तर यो जो विधेयक गइराखेको छ नि, यो विधेयक रविजीको सहमतिबाट गयो कि विमतिका बीच पनि गयो? यदि विमतिका बीच गएको छ भने रविजीले बाहिर ल्याइदिनुपर्छ। यस्तो विधेयक संसदमा पेश गर्न खोजिएको थियो, मैले क्याबिनेटमा चाहिँ विरोध गरेको छु है। आउनु पर्यो नि त, आउनु भएको छैन। मैले यो फाइलहरू खोल्न खोजेको थिएँ, मलाई यो फाइल प्रचण्डले खोल्न दिनु भएन, यो फाइल केपी ओलीले खोल्न दिनुभएको छैन, यो फाइल माधवले खोल्न दिनुभएको छैन, यो फाइल शेरबहादुर रिसाउँछन् भनेर प्रचण्डले रोक्नु भएको छ। त्यसकारण यस्तो सरकारमा म बसेर के गर्ने
आफ्नै मुद्दा छ त उहाँलाई।
हो? यही हो सबभन्दा मुख्य कुरा, त्यही हो मैले भन्न खोजेँ।
गजेडीको गफ अघि ओलीलाई भन्नुहुन्थ्यो, अब हामीले भन्दाखेरि चाहिँ रवि लामिछाने पनि उनकै सिकोमा छन् गफ दिनमा।
होइन, अझै निराश त नबनिहालौँ, किनभने अझै आशावादी बन्नुपर्छ।
समय छ,
रवि लामिछानेले निराशा नै पैदा गरेछन् भने, जनतालाई निराशै बनाएछन् भने जनता बीचबाटै फेरि अर्को नेता निस्किन्छ, हेर्नुहोस्, ननिस्किने कुरो होइन। प्रचण्डले हतियार बिसाएर हतियार रोकिँदैन, फेरि अर्को मान्छे हतियार उठाउने तयार भएर आउँछ भनेर मैले तत्कालै शान्ति प्रक्रियामा माओवादी आउँदै गर्दा लेखेको थिएँ। अब त्यो पुष्टि भयो, पछि विप्लवले उठाउनु भयो, पछि विप्लवले बिसाउँदै गर्दा पनि मैले त्यही कुरो बोलेँ। विप्लवले हतियार बिसाउँदैमा नेपाली जनतामा शान्ति छाएको छैन, नेपाली जनतामा अशान्ति छ, घर घरमा अशान्ति छ, अशान्ति विस्फोट भएर वैदेशिक रोजगारीमा भौतारिएको छ। यो असन्तोष अशान्तिको विस्फोट हो। यो विस्फोट जुन बेला नेपालमा विस्फोट हुन आइपुग्छ त्यो बेला फेरि हतियार जनताकै बिचबाट उठ्छ। विप्लवले बिसाए पनि हतियार अर्को कुनै महाविप्लव निस्किन सक्छ भनेर पनि मैले लेखेँ, बोलेँ। त्यसकारण यो हतियार उठ्ने भनेको कुरो के हो भनेपछि दीर्घकालीन रूपमा शान्ति कायम गर्ने गरिकन तपाईँले संविधान बनाउनु भएको छ। संविधानको प्रस्तावनामा के लेख्नुभयो? समाजवाद परिकल्पना गर्नुभयो। संविधानका विभिन्न धाराहरूमा समाजवाद कसरी प्राप्त गर्ने व्यवस्था गर्नुभएको छ। समाजवादका आधारभूत मान्यताहरूलाई सम्बोधन गर्ने भनेर व्यवस्थित गर्नुभएको छ संविधानमा। संविधान सम्मत ढङ्गले मात्रै पनि तपाईँहरू अगाडि बढ्न खोज्नुभयो भने समाजवादमा पुग्न सक्नुहुन्छ। यदि त्यसरी जान खोज्नुभयो भने विस्फोट नहोला, हतियार उठाउन कसैलाई पनि नपर्ला, तर तपाईँहरू यथास्थितिमै रमाउने र अहिलेकै अवस्थामा जसरी हाम्रो केपी ओलीले भन्ने गर्नुहुन्छ, प्रचण्डले भन्ने गर्नुहुन्छ, माधव नेपालले भन्ने गर्नुहुन्छ, किन केही भएको छैन भन्छन्, धेरै कुरा गरेका छौँ हामीले, धेरै कुरा भएको छ, किन विकास भएको छैन? समृद्धि भएको छ, गणतन्त्र आएको छ, धर्मनिरपेक्षता आएको छ, समानुपातिकता आएको छ, लोकतन्त्र भएको छ, प्रदेश स्तरमा संरचना बनेको छ, गाउँ गाउँमा सिंहदरबार पुगेको छ। यो प्रचण्डले पनि चिच्याउने गर्नुहुन्छ, शेरबहादुरले पनि चिच्याउने गर्नुहुन्छ, केपी ओली चिच्याउने गर्नुहुन्छ। तर मैले आज मात्रै संसदमा गगन थापा बोलेको सुनेको थिएँ। गगन थापाले त फर्लक्क कोल्टे फेरेर बोलिरहेछ नि त, होइन त, मिठो बोलेको छ नि त गगन थापाले त। भलै रवि लामिछानेलाई ललकारे उनले, रवि लामिछानेको विरुद्धमा नबोलेर समग्रमा जो विषय बोलेका छन् गगन थापाले, अरू त राम्रो बोलेका छन् नि। तर उनको त्यो कुन्नी के त्यो तपाईँको हाइड्रोफोबिया भन्ने रोग हुन्छ नि एउटा, पानीसँग डराउने, त्यो रविसँग उहाँलाई के को डर छ यो बुझेको छैन मैले।
पानीसँग डर लाग्ने, अब जस्तो केपी शर्मा ओलीको लोकप्रियता होइन, अहिले मलाई लाग्छ उहाँ जति लोकप्रिय अरू नेता सायदै होलान् होइन। महाकाली सन्धिमा राष्ट्रघात होइन, त्यसपछि गएर एमसिसी पास लगेर अहिले गिरीबन्धु घोटालासम्ममा उहाँको नाम मुछिँदाखेरि पनि उहाँको लोकप्रियता कम हुँदैन। एउटा पत्रकारलाई चाहिँ यसरी एउटा यस्तो भ्रष्ट नेता होइन, राष्ट्रघात गर्ने नेता पपुलरको पपुलर भइराख्दाखेरि चाहिँ कस्तो फिल हुन्छ?
होइन, राजनीतिमा विचलन आएको छ, यो विचलनको परिणाम हो। हेर्नुहोस्, जनताले केपी ओलीलाई कम्युनिस्टकै रूपमा चिनेका छन्। केपी ओलीको लोकप्रियता होइन, त्यो नेकपा एमालेको लोकप्रियता हो। नेकपा एमाले भनेको अझै पनि कम्युनिस्टकै बाटोमा कम्युनिस्ट पार्टी नै हो यो, र यसले नै समाजवाद स्थापना गर्छ भन्ने भ्रम नेपाली मतदाताहरूमा छ। यो विश्वास होइन, विश्वास त छैन जनतामा, तर भ्रम छ। त्यो भ्रमलाई चिर्न अरू कसैले सकेनन् के, मुख्य कुरा त्यो हो। अरू कमजोर हुँदै जानु, केपी ओली अगाडि बढ्दै जानुको कारण त्यही हो।
हस्, तपाईँको महत्त्वपूर्ण समय र विचारको लागि सरलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।